दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
सिक्किम मणिपाल फिजियोथेरापी कलेज। सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। कालेबुङका विधायक रुदेन सादा लेप्चाले पत्रकारहरूलाई सम्बोधन गर्दै जनजाति नानीहरूको निम्ति एकलव्य रेसिडेन्सियल स्कुलको सञ्चालन गर्न मुख्यमन्त्रीले अनुमति दिएको बताएका छन्। तिनले लेप्चा भाषाको जगेर्ना गर्न लेप्चा भाषालाई लेप्चा बाहुल्य स्कुलहरूमा प्राथमिक कक्षाहरूमा पठन पाठन सुरु गर्ने बताएका छन्।
फाइदाहरू त्यसमा चाहिँ फुल्ली रेसिडेन्सियल अनि फुल्ली अहिलेको आधुनिक जुन प्रकारको नानीहरूलाई जुन प्रकारको आधुनिक सुख सुविस्ता पढ्नुको लागि दिनु छ, त्यसमा फुल्ली गभर्मेन्ट स्पोन्सर, टाकटुक गभर्मेन्टले गर्ने छ। त्यति मात्रै नभएर त्यसमा अलराउन्ड डेभलपमेन्ट भनेको छ, अर्थात् स्पोर्ट्सहरूलाई पनि नानीको त्यो भित्रको ट्यालेन्टलाई हेरेर नानीहरूलाई पनि स्पोर्ट्सको थ्रु पनि फुल फ्लेजेड टेक्निकल गाइड गरेर कोचहरू राखेर त्यो ठाउँमा सम्पूर्ण रूपले नानीहरूलाई अलराउन्डर डेभलपमेन्टको निम्ति त्यो भित्रको पढाइनेछ। यो कारणले गर्दा यो फेसिलिटी अलिकति गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री अफ ट्राइबल एफेयर्सको अन्डरमा र यसमा स्टेट गभर्मेन्टको पनि साझेदारीमा यो कुरा हुन्छ। त्यो कारणले यो अब जहाँ तक हामीले पनि सुनेका छौँ, जानेका छौँ, यो स्कुलमा एकदमै राम्रो हुन्छ फेसिलिटिसहरू अनि यो नै उपलब्ध गराएको छ। त्यसमा अब टिचर्सहरू इम्प्लोइमेन्ट पनि एउटा क्रिएट भएर जाने, टिचर्सहरू पनि धेरै आउने, 480 जना, जसमा तपाईँको स्विमिङ पुलदेखि लिएर प्ले ग्राउन्डदेखि लिएर अनि सबै प्रकारको बन्दोबस्तमा बोइजको के अरे जेन्ट्स सरी के अरे गर्ल्सको अलग अलग स्कुल्सहरूको मतलब हस्टेल्सहरू पनि इत्यादि कुरा त्यो हुन्छ। त्यो कारणले गर्दा यो प्रोजेक्ट लगभग लगभग पनि 50देखि 60-70 करोडको आसपासको प्रोजेक्ट सुरुवातमा हुन्छ।
दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले 2 दिनभित्रमा पनि केही नभए आगामी 27 अगस्तदेखि हडताल गर्ने चेतावनी दिएको छ। उक्त दिन बिहान 6 बजेदेखि नै दार्जिलिङ नगरपालिका बन्द रहने भएकोले यसको कारण नगरवासीलाई असुविधा भए तापनि कर्मचारीहरूको समस्यालाई बुझिदिने संगठनले अनुरोध गरेको छ। विविध मागहरू लिएर आन्दोलनरत रहेको संगठनका प्रतिनिधिहरूसित आज दार्जिलिङ महकुमा अधिकारी दार्जिलिङ नगरपालिका सचिव सीपी राईले नगरपालिकाको कन्फरेन्स हलभित्र सभा गरे। सभामा 2 दिनभित्रमा केही हुने आश्वासन महकुमा अधिकारीले दिएको कारण 2 दिनसम्म हडताल स्थगित गरिएको, तर आगामी 2 दिनभित्रमा लिखित रूपमा केही नआए हडताल गर्ने चेतावनी संगठनका सचिवा दीपिका गुरुङले दिएकी छन्।
तपाईँहरूको सामु दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको कतिवटा प्रब्लमहरू समस्याहरू लिएर आज हाम्रो एसडिओ साहब, जो हाम्रो दार्जिलिङ नगरपालिकाको एक्जिक्युटिभ अफिसर पनि हुनुहुन्छ र उहाँसँग हामीले सबै कुराहरू उहाँलाई विस्तृत जानकारी दिने कामहरू गऱ्यौँ हगि। अनि हुन त यो चिठी हामीले 6 तारिकको दिनमा नै उहाँहरूलाई चिठी दिएको थियो। समय त निकै लामै लिनुभयो उहाँले, तै भए तापनि आज 24 तारिक दिनमा उहाँले लगभग 18 दिन बाद हामीलाई बोलाएर यो बात गर्ने कामहरू भयो। र आज विशेष त्यसको म संक्षिप्त विवरण मात्रै म दिन चाहन्छु। के भयो भनेदेखिलाई उहाँले भन्नुभयो र तपाईँको समस्या बताउनु भन्यो। अब समस्या बताउने कुरा त हामीले 2019देखि बताउँदै बताउँदै इभन सिएमलाई पनि बतायौँ। अब यो घरिघरि म्युनिसिपालिटीको प्रब्लम छ क्या। अब 2 दिन आउँछ एक्जिक्युटिभ अफिसर, फेरि तिस्रा दिनमा बुझेर आएको हुन्छ, फेरि अर्को महिना हुँदैन, फेरि अर्कै एक्जिक्युटिभ अफिसर आउँछ। एक किसिमको क्या दार्जिलिङ नगरपालिकामा यो किसिमको अब एउटा हेला हुन्छ जस्तो छ क्या। अनि यहाँ धेरैवटा समस्याहरू छ। अब समस्याको त अब पहाड छ, यतिको समस्या सायद मेरो विचारमा मलाई लाग्छ सायद बङ्गालभरि कहीँ पनि छैन होला जतिको दार्जिलिङ नगरपालिकामा छ। अब यसको धेरै पृष्ठभूमिहरू छ, यसको ब्याकग्राउन्डमा हेर्नुभयो भने धेरैवटा कारण छ। तर अहिले हामीले जो देखेको छौँ, किन लगभग लगभग 2017 देखि यहाँ एक किसिमको माने भनौँ न यो गभर्मेन्ट इन्स्टिट्युसन जस्तो भएर बसेको छ, किनभने यहाँ लोकल अथोरिटी हुनुहुन्न अहिले है। यहाँनिर अब प्रायः प्रायः माने सरकारले स्वयं चलाउनु भइरहेको छ। र हामी सम्झेको थियौँ क्या, अब यो सरकारी तर्फबाट काम गर्दाखेरि हामी धेरैवटा प्रब्लमहरू छिटो छिटो समस्याको समाधान हुन्छ कि भन्ने एउटा हाम्रो एउटा अवधारणा थियो है कि भोलि दिनमा हाम्रो, तर त्यसको विपरीत हुन गयो। हामीले लगातार 2019देखि दिइरहेको छौँ। हामीले तपाईँहरूले देख्नुभयो, भोक हडताल गऱ्यौँ, भरि पेन ड्राइभ स्ट्राइक, यो सबै क्या हाम्रो नाटक जस्तो मात्रै भएको छ अहिले।
दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको केन्द्रीय समिति सभापति सुरज सुब्बाको अगुवाईमा एउटा टोलीले सिन्कोना निर्देशकसँग सिन्कोना निर्देशक कार्यालय मङ्पुमा भेटवार्ता सम्पन्न गर्यो। भेटवार्तामा सिन्कोना बगानको विकासमा युनियनले गर्नुपर्ने सहयोग साथै हाल सिन्कोना श्रमिकहरूको रोजवृद्धि विषयमा पनि छलफल गरियो। साथै सिन्कोना मजदुर नियुक्ति प्रक्रिया तथा पदोन्नति अनि नयाँ नियुक्त अधिनियम विषयमा चर्चा गरियो। विशेष चर्चासँगै अब आउँदो दिनहरूमा हर प्रकारको सुविधा असुविधामा युनियनलाई पनि सम्झिदिएको हुनुपर्छ भन्ने माग पनि युनियनको पक्षबाट राखियो। सम्पूर्ण कुरा सुनिसकेपछि सिन्कोना निर्देशक सामुएल राईले सचिव स्तरमा कार्य भइरहेको अनि आउँदो दिनमा निर्देशकको तर्फबाट हुने कार्य सकारात्मक रूपमा पहल गरिदिने वचन दिए। भेटवार्तामा केन्द्रीय समिति सभापति सुरज सुब्बा, सहसचिव रविशङ्कर शर्मा, केन्द्रीय समिति सदस्य रतन लामा, दिपेन राई, रोङ्गो गैरीबास जोनल समिति, सिटोङ कमान जोनल समिति प्रतिनिधि, मङ्पु जोनल समिति सभापति किरण थापा, सचिव सुजित तामाङ, समष्टि सभापति शरण राई लगायत युवा मोर्चा खरसाङ महकुमा सांगठनिक सचिव मुकेश मगर, युवा मोर्चा कार्यकारी अध्यक्ष चन्दन खवास, सचिव सागर गुरुङ, नारी मोर्चा साथै विभिन्न विभागका युनियन सदस्य, पार्टी शाखा सभापति, सचिव साथै प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। कालेबुङको ट्राफिक व्यवस्था सुचारू ढङ्गमा सञ्चालन गर्न हेतु कालेबुङ जिल्ला पुलिसले ट्याक्सी सिन्डिकेट स्थलहरूबाट वाहनहरूको संख्या घटाउने पहलको चालक महासंघले आपत्ति जनाएको छ। जबसम्म कालेबुङमा मोटर स्ट्यान्ड बनिँदैन तबसम्म सिन्डिकेट स्थलहरूबाट वाहनहरू नहटाइदिने विषयमा पुलिस अधीक्षकलाई पत्राचार गर्ने भएको चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्।
र विशेष गरेर आज कालिम्पोङ चालक महासङ्घको सम्पूर्ण सङ्गठनका प्रतिनिधिलाई लिएर एउटा सभा बस्यो र सभामा विशेष गरेर विगत केही दिनदेखि कतिपय सङ्गठनहरूको गाडीहरू हटाउने निर्देश जारी गरिएको थियो पुलिस प्रशासनद्वारा र त्यसको लागि हामीले एउटा आज मिटिङ राखेर सबै चालकहरूको मर्म बुझ्यौँ र सबैको एउटा सबैभन्दा ठुलो समस्या चाहिँ के भयो भनेदेखि यस पेन्डेमिक पिरियडमा धेरै नै मार्का चालकहरूलाई परिराखेको छ। हुन त वेस्ट बेङ्गाल गभर्मेन्टले ट्याक्स रिल्याक्सेसन डिसेम्बरसम्म दिनुभएको छ। त्यो सँगसँगै हाम्रो चालकहरूको EMI छ, चालकहरूको इन्सुरेन्स छ, त्यो सँगसँगै चालकहरूको पनि परिवार छ र यस्तो अवस्थामा एक त टुरिस्टहरू पनि कम्ती मात्रामा आइराखेका छन् अनि हाम्रो लोकल पेसेन्जरहरू पनि कम्ती मात्रामा बजार निस्किराखेका छन् र यो अवस्थामा पनि हामी चालकहरूले आफ्नो स्ट्यान्डमा गाडी राखेर आफ्नो घर परिवार चलाउनु साह्रो परेको बेला चाहिँ हामी यो मिटिङ राखेर आज कालिम्पोङका एसपी सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई हामी एउटा डेपुटेसन दिँदैछौँ र यो डेपुटेसनको मुख्य थिम चाहिँ के छ भनेदेखि कालिम्पोङमा ब्रिटिस टाइममा बनिएको मोटर स्ट्यान्ड एउटा छ, त्यसको बादमा आजसम्म धेरै पोलिटिकल पार्टिजहरू आए, धेरै प्रशासनिक व्यवस्था चले, तापनि अन्य मोटर स्ट्यान्ड बनिनु सकेको छैन र यसलाई फोकस गर्दै कालिम्पोङमा झट्टभन्दा झट्ट दुई तिनवटा पार्किङ स्पेस बनाइयोस्, मोटर स्ट्यान्ड बनाइयोस्, तब चाहिँ बाटोमा रहेको गाडीहरू चाहिँ हामी त्यो स्ट्यान्डमा सिफ्ट गर्न हामी तयार छौँ र तबसम्मको लागि चाहिँ तबसम्म स्ट्यान्ड नबनिन्जेलसम्म चाहिँ यथावत रूपले चालकहरूले जसरी घर परिवार चलाइराखेको छ त्यसैमा चाहिँ पुलिस प्रशासनले पनि हामीलाई एउटा अन्डरस्ट्यान्डिङ गरिदियोस् भनेर चाहिँ हामीले यो चिठी चाहिँ आज हामी चढाउँदैछौँ।
कालेबुङमा आधार कार्ड केन्द्र खोलिदिएको छु भन्ने सांसद राजु विष्टको बयानमाथि माकपा नेता तारा सुन्दासले आपत्ति जनाएका छन्। तिनले सित्तैमा दियो भनेर हामीलाई एक्सपायरी भएका सामानहरूले कुप्रो पारेकोमा रमाउने भाडादारहरूलाई पनि होसियारी गराएका छन्।
अस्ति हठात हामीलाई जान्नुमा आयो कि कालिम्पोङमा त आधार कार्ड खिच्ने केन्द्र खुल्यो अरे र त्यहाँ उहाँले अब मिडियालाई भन्नु भएछ कि मैले चाहिँ यो समस्यालाई देखेर चाहिँ आधार कार्ड खिचाउने जुन अथोरिटी छ उहाँसित बात मारेर साथै केन्द्र सरकारसँग बात मारेर यहाँ खोल्ने मैले व्यवस्था गरेको छु र खोलेको छ भन्ने कुराको जुन एउटा छापामा आयो, यो देख्दाखेरि मलाई अलिकति मजा लागेन। यो कस्तो खालको कुरा है, कति अब के नानी जस्तो कुरा लाग्यो नि। अब एउटा म्याच्योर मान्छेले एउटा संसदले भन्ने कुरै होइन नि, संसदले भन्ने कुरा धेरै अर्को छ, तर उहाँले अब आएर यहाँनिर अब यहाँ मैले भनिहालेँ नि, हाम्रो पहाडमा हावा मिठाई साह्रो बेसी बिक्छ, जसले पायो त्यसले हावा मिठाई बेच्छ, जसले पायो त्यसले हावा मिठाई ठुलो हुन्छ त मुखमा हाल्ने फ्यास हुन्छ, त्यसरी अब ठुलो देखेर हाम्रो मान्छेलाई होर होर हुन्छ र यसरी हावा मिठाई बेच्ने काम गर्नु सबैजना मूर्ख कहाँ छ हौ? 40 वर्ष भयो राजनीति गरेको, 40 वर्ष 42 वर्ष चल्दैछ। अब यति साह्रो झुटहरू पनि नबोला, जसले गर्दाखेरि नभनौँ भने पनि कर लाग्दो रहेछ, मुख चिलाएर चिलाएर अब यसरी जुन खालको कुरा गर्दैछ सोचै सोचै सही कुरा भन्नुपर्छ। र म त्यो विषयलाई उहाँले जुन खालको एउटा प्रचारमा ठुल्ठुलो फोटो निकालेर लु मैले आधार कार्ड अब यस्तो गर्नु त हुँदैन, यो त नानी हो, यो त अब यहाँ त्यति साह्रो मूर्ख छैन पहाडमा पनि अब एकदमै नानीहरू पढेर आइसक्यो, छोराछोरीहरू पढेर ज्ञानी भइसक्यो, उनीहरूले हिसाब गर्नु थालेको छ। र म यसै सन्दर्भमा एउटा सानो कुरा यहाँ राखेर जाँदैछु। सो के हो भने 26 जनवरी 2020 को दिन, 26 जनवरी 2020 को दिन जब चाहिँ यो आधार कार्ड खोज्नुको लागि भिडभाड हुनु थाल्यो, यो गर्दाखेरि चाहिँ यो चिज हुनुपर्छ भन्ने 26 जनवरीमा एनाउन्स भएपछि हो, अरू ठाउँमा कहाँ हुँदैछ, अझ भारतको अरू जग्गामा हुँदैछ, तर 2018देखि चाहिँ पश्चिम बङ्गालमा चाहिँ त्यो लिङ्केज गर्नु मिलेको थिएन, लिङ्कै भएको थिएन।
हिमालयन हर्बिजर्स फाउन्डेसन एनजिओ तथा पुलिस आउटपोस्ट नागरिक फार्मको पहलमा यस चियाबारीका मानिसहरूको निम्ति कोरोना विरुद्ध कोभिसिल्डको पहिलो खोप आज लगाइएको छ। खण्ड स्वास्थ्य केन्द्र सुकेपोखरी तथा उपस्वास्थ्य केन्द्र नागरिक फार्मद्वारा सञ्चालित यस शिविर सौहार्दपूर्ण रूपमा सम्पन्न भयो। शिविर व्यवस्थापकले बढ्दो कोभिड-19 को महामारीलाई केन्द्र गरेर विशेष सतर्कता अपनाएको अपतन थापा अनि सन्नी थापाले बताए। प्रत्येक 4वटा गाउँको समूह बनाएर चरणगत रूपमा भ्याक्सिनेसन गरिएकोले शिविरमा मानिसहरूको खासै भिड नभएको बताउँदै सिस्टमेटिक रूपमा कार्यक्रम सम्पन्न भएको द्वयले थप बताएका छन्।
हाम्रो यो आजको भ्याक्सिनेसन प्रोग्राम चाहिँ पहिलादेखिको नै मतलब फिक्स थियो होइन, तर अब एउटा मतलब भ्याक्सिनेसन प्रोग्राम चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि मान्छेहरूको भिड भयो, बिहानदेखिको आउने मान्छेहरू है, एउटा लाइक के भन्दाखेरि अनसिस्टमेटिक भएको थियो होइन। त्यसलाई चाहिँ हामीले निहालेर हेरेर चाहिँ एउटा फाइनलाइज गऱ्यौँ कि एउटा सिस्टममा गर्दाखेरि चाहिँ कसो होला भनेर होइन। हामीले सेड्युल बनायौँ, चारवटा गाउँलाई एउटा ग्रुपमा राखेर सेड्युल बनायौँ होइन। त्यो सेड्युल आज जुन चाहिँ गरेको छौँ भ्याक्सिनेसन होइन, त्यो भ्याक्सिनेसन मतलब सक्सेस हुँदो रहेछ। त्यसरी गर्दाखेरि पनि मान्छेको भिडभाड पनि हुँदैन रहेछ, सबैले अब आफ्नो आफ्नो टर्नमा भ्याक्सिन हाल्नु पाउँदो रहेछ है। अन्त यसैमा हाम्रो जति पनि आज हामीलाई सघाउनु हुने आउटपोस्ट भयो, आउटपोस्टका कर्मीहरू भयो, हाम्रो एएसआई दिपेन सर हुनुहुन्छ, साथै हाम्रो हेल्थका जति पनि कर्मीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन्छौँ। साथै हामीलाई आजको यस प्रोग्राममा कोअपरेट गरेर है, लाइनबद्ध भएर आफ्नो टाइमिङमा आइदिनु हुने नागरिक फार्मका सम्पूर्ण जनता जनार्दनलाई हामी धन्यवाद दिन चाहन्छौँ। इन्टायर टिमबाट हामी धन्यवाद दिन चाहन्छौँ। साथै आउने दिनहरूमा पनि यस्तै नै प्रोग्रामहरू हामीले तपाईँहरू समक्ष सेवा यसरी नै पुर्याइरहौँ भन्ने हामी आशा साथ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you.
खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
Sikkim Manipal Physiotherapy College, Sikkim Manipal विश्वविद्यालयमा 2021को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री, डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित, भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI, नई दिल्ली, ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital, हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है।
मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। व्यावसायिक रूपमा बाख्रा पालन हेतु उच्च प्रजातिको वंश वृद्धिलाई लिएर कृत्रिम प्रजनन सुविधा अनि बाख्राको स्वास्थ्य सम्बन्धी कालेबुङ कृषक कल्याण संगठनले केन्द्र सुरु गरेको अध्यक्ष विष्णु छेत्रीले जानकारी दिएका छन्।
विशेष दार्जिलिङ पहाडमा कृषि सँगसँगै विशेष पशुधन र पशुपालनको ठुलो एउटा महत्त्व छ, किनभने मूल रूपले कृषकहरूको आय स्रोत नै अहिले पशुधन नै भएर गएको छ। किनभने खेतीमा विशेष जो मोनोक्रपिङ छ, जस्तो अलैँची, अदुवाहरू, सुन्तला, सागसब्जी है, र मूल जुन पहिला जुन हिसाबले खेती गरिन्थ्यो मकै, धान, कोदोहरू, अहिले त्यो अब बिस्तारै बिस्तारै नगन्य भएर जाँदैछ। र अहिले धेरै तपाईँको कृषकहरू र इभन तपाईँको बेरोजगार युवाहरू अहिले पशुपालनसँग चाहिँ जोडे, व्यावसायिक रूपमा उनीहरूले पशुपालनमा जोडिएको छ। र विशेष पश्चिम बङ्गाल सरकारले गाईको र गाईको विकासलाई लिएर त्यसको एउटा कृत्रिम प्रजनन भन्छ, आर्टिफिसियल इन्सेमिनेसन, त्यसको सुविधाहरू त यहाँ उपलब्ध गराएको छ र काम पनि हुँदैछ। तर दोस्रो जुन चाहिँ छ मूल आयको स्रोत छ त त्यो चाहिँ हो तपाईँको बाख्रा पालन पनि हो। र बाख्रा पालनमा धेरै युवाहरू जोडेका छन् र मैले पोहोर लास्ट 3 सालको किसान क्रेडिट कार्ड हेर्दाखेरि पनि लगभग झन्डै 30 देखि 35% केसिसी लोन पनि तपाईँको बाख्रा पालनमा गइरहेको छ। र इभन हाम्रै कृषकहरूले पनि अहिले त्यसलाई व्यावसायिक रूपमा अलिकति दह्रोसँगले अगाडि बढाइरहेको छन्। तर अब यसको जुन मूलभूत तपाईँको यसलाई व्यावसायिक रूपमा अगाडि बढाउँदाखेरि धेरै समस्याहरू, तकनिकी समस्याहरू देखा पर्दछ। किनभने हाम्रो जो बाख्रा छ यहाँको जुन चाहिँ सिँगारे भनिन्छ त्यो अहिलेसम्म पञ्जीकृत भएको छैन र त्यसलाई पञ्जीकरण गराउने एउटा प्रयास पनि हाम्रो रहेको छ। तर जस्तो गाईको एआई छ, आर्टिफिसियल इन्सेमिनेसन जो सुविधा छ त्यो चाहिँ बाख्रामा थिएन र अहिले हालैमा चाहिँ विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठन र एनएन ब्रिड्स जो तपाईँको लखनऊ बेस छ र सँगसँगै मथुरा भेटनेरी तपाईँको युनिभर्सिटी जो छ यसको एउटा संयुक्त पहलमा चाहिँ अहिले कालिम्पोङ खण्ड 1मा चाहिँ हामीले एउटा बाख्राको कृत्रिम प्रजनन तपाईँको सुविधा हामीले सुरु गरेका छौँ, जसमा मूल रूपले बाख्रामा हाम्रो सिँगारेलाई छोडेर विशेष बर्बरी, जमुनापारी र सिरोहीलाई चाहिँ हामीले 3वटाको चाहिँ अहिले हाम्रोमा तपाईँको यसको सुविधा चाहिँ रहेको छ र काम पनि हामीले सुरु गरेका छौँ। र आउने दिनमा विशेष ब्ल्याक बेङ्गल भयो, बोयर भयो, तर अरू पनि जो जति पनि प्रजाति छन्, जस्तो उन्नत प्रजाति छन् त्यसलाई पनि हामीले अब यसलाई यहाँनिर इन्ट्रोड्युस गर्ने हामीले एउटा तपाईँको योजना चाहिँ बनाएका छौँ। र खालि कालिम्पोङ खण्ड 1 मात्रै नभएर 8-12वटा ब्लकलाई नै हामीले पछि गएर समेट्ने पनि हामीले सोचेका पनि छौँ। र
आज एउटा कार्यक्रमको साथमा लोवर सिरिसे प्राथमिक पाठशालाको संस्थापक सदस्य नेत्रप्रसाद पौडेललाई विद्यालयको स्थापनासँगै गाउँमा शिक्षाको बीजारोपण गर्न प्रमुख भूमिका निभाएको भन्दै मरणोपरान्त विद्यालय परिवारले सम्मान जनाएको छ। विद्यालयका प्रधान अध्यापक शिव सेवाको प्रमुख संयोजनमा आयोजना गरिएको कार्यक्रममा स्वर्गीय पौडेलको स्मरणमा 1 मिनटको मौन धारण गरिएको थियो भने विद्यालय पक्षले सम्वर्धना पत्रले सम्मान जनाएको थियो। कार्यक्रममा परिवारका सदस्यहरूसँगै विद्यालय व्यवस्थापक समितिका सदस्यहरूको प्रमुख रूपमा उपस्थिति थियो भने सेवाले पौडेलले शिक्षामा पुर्याएको योगदान बारेमा बताएका थिए। अर्कोतिर आफ्नो पिताले पुर्याएको योगदानको कदर गर्दै विद्यालयले जनाएको सम्मानप्रति आफूहरू आभारी रहेको परिवारको पक्षबाट छोरा शरण कुमार पौडेलले बताएका छन्।
विशेष आज सिरिसे प्राथमिक पाठशाला संस्थापक सदस्य नेत्रप्रसाद पौडेलज्यूको शुद्धिकरण कार्यमा हामीले सिरिसे प्राथमिक पाठशालाको पक्षबाट एउटा समवेदना पत्र परिवार समक्ष समर्पण गर्दै उहाँलाई श्रद्धाञ्जली अर्पण गरियो। उहाँ यस क्षेत्रका अग्रज बुद्धिजीवी शिक्षित व्यक्ति हुनुहुन्थ्यो। उहाँको कार्यकालमा नै 1960 सालमा यो सिरिसे प्राथमिक पाठशाला उहाँले सुरुवात गर्नुभए बापत 1962 सालमा सरकारी मान्यता पाएर हामी यसै क्षेत्रमा अहिले शिक्षादान गर्न हेतु सरकार पक्षबाट एपोइन्टमेन्ट भएर आएका छौँ र उहाँको यो अतुल्य कार्यलाई हामी सम्मान जनाउँदछौँ र गाउँवासी क्षेत्रवासीहरूले पनि यस स्कुललाई बचाइराख्नको निम्ति अब स्कुल खोले बापत विद्यार्थीहरू दिएर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा अपेक्षा राखेका छौँ।
पश्चिम बङ्गाल सरकारको निर्देशनमा ग्रामीण जनसाधारणलाई पञ्चायत स्तरीय सरकारी सेवा अनि सहुलियतलाई घर दैलो पुर्याउने उद्देश्य राखेर सुरु गरिएको दैलोमा सरकार शिविर अहिले घडी दार्जिलिङ पुल बजार खण्डको विभिन्न ग्राम पञ्चायतहरूमा धमाधम भइरहेको छ। यसै क्रममा आज रेलिङ ग्राम पञ्चायतको रेलिङ उच्चतर माध्यमिक विद्यालय भवनमा दैलोमा सरकारको पहिलो शिविर सम्पन्न गरियो। यस शिविर मार्फत जनसाधारणलाई कृषक बन्धु, जातीय प्रमाणपत्र, मनरेगा, जब कार्ड, राहत सामग्री अनि अन्य सुविधाहरूको प्रमाणपत्र वितरण कार्यक्रमसँगै लक्ष्मी भण्डार, खाद्य साथी, स्वास्थ्य साथी, जनजाति प्रमाणपत्र, शिक्षाश्री, जय जौहार, तपसली बन्धु, कन्याश्री, रूपश्री, एकियाश्री, विनामूल्य सामाजिक सुरक्षा योजना, नयाँ ब्याङ्क एकाउन्ट खोल्न, मानविक पाण्डेय समाधान योजना आदि बनाउने कार्य भइरहेको ग्राम सचिव प्रभात सेवाले जनाएका छन्। अझै दुईवटा शिविर आगामी 29 अगस्त अनि 7 सेप्टेम्बर 2021 को दिन सम्पन्न हुने पनि तिनले थप जानकारी दिएका छन्।
होइन, अब यो जुन चाहिँ द्वारे सरकार, यो दोस्रो फेजको द्वारे सरकार हुँदैछ, यसमा हामीले सर्वप्रथम त हाम्रो माननीय मुख्यमन्त्री सुश्री ममता बन्दोपाध्यायलाई धन्यवाद नदिई हुँदैन है, किनभने उहाँले नै यो हाम्रो जति पनि जनसाधारणहरू हुनुहुन्छ उहाँलाई यो काम कुरो विषय लिएर पञ्चायत रिलेटेड होस्, यहाँनिर जतिवटा टेबल बसेको छ, तपाईँको कृषक बन्धु होस्, तपाईँको कन्याश्री, शिक्षाश्री, रूपश्री, स्टुडेन्ट क्रेडिट कार्ड, खाद्य साथी, स्वास्थ्य साथी, लक्ष्मी भण्डार, तपाईँको मनरेगा भयो, पहाडे समाधान भयो, जातीय प्रमाणपत्रहरू भयो, लेबर डिपार्टमेन्ट भयो, यो उहाँहरू चाहिँ अब कतिजना हाम्रो जनसाधारणहरू उहाँको टेबल टेबलमा वा यहाँ उहाँको अफिसहरूमा उहाँहरू सोझै पुग्नु सक्नुहुन्न। त्यसैले गर्दाखेरि चाहिँ यो तपाईँको के अरे द्वारे सरकार मार्फत चाहिँ हाम्रो सुश्री ममता ब्यानर्जी, हाम्रो माननीय मुख्यमन्त्रीले यो जुन चाहिँ यो के अरे क्याम्प उहाँहरूले अर्गनाइज गर्नुमा हामीलाई पञ्चायतको मार्फत या ब्लकको मार्फत जुन चाहिँ लाउनु भयो, यो चाहिँ अब हामीलाई अलिअलि यहाँनिर यसको दुःख पर्यो, किन पर्दैन होइन, किनभने अलिकति तपाईँको अब यो साह्रो पर्छ यो क्याम्पहरू अर्गनाइज गर्नु, तर यो उहाँको एउटा ठुलो then हो कि हाम्रो चाहिँ साधारण मान्छेले चाहिँ दुःख नपाओस् भनेर है। र अब रेलिङ ग्राम पञ्चायत फेरि अब यस्तो जग्गामा अवस्थित छ र यति ठुलो ग्राम पञ्चायत जहाँनिर अब रेजिस्ट्रेसन सेल खालि हेर्नुहोस्, हामीले 3 जग्गा, 4 जग्गा, 5 जग्गा लगाइरहेको छौँ पञ्जीकरणको त्यो एउटा उयो अफिस त के अरे तपाईँको क्याम्पधरि पनि, तर पनि त्यहाँनिर हामीले भ्याएको छैनौँ। साथ आज अब यो आज तपाईँको अब 1:30 हुन आँट्यो मोटामोटी, अब सोच्नुहोस् अब रात त पर्छै पर्छ है। र पनि हामीले जति सक्दो जनसाधारणलाई हामीले अब हामी यहाँबाट निवेदन गर्छौँ उहाँहरू प्यानिक नहोस् होइन, भिडभाड हुन्छ केही छैन, तर उहाँहरू आइसकेपछि उहाँहरूको काम हुन्छै हुन्छ, उहाँहरू सुर्ताउनु पर्दैन, आफ्नो काम सकेरै जाओस्, यति हो। अब अलिकति दुःख चाहिँ हुन्छ, त्यति चाहिँ उहाँहरूले चाहिँ अब सहेर भए पनि बसिदिनु पऱ्यो, तर हामी काम चाहिँ गराएर हामीले उहाँहरूलाई छोडिदिन्छौँ।
मुख्यमन्त्रीको निर्देशनमा 16 अगस्तदेखि सुरु गरिएको द्वारे सरकार शिविर सम्पन्न गरिने क्रममा आज बोङ ग्राम पञ्चायत अन्तर्गत गणेश हाई स्कुलमा शिविर सम्पन्न गरिएको छ। राज्य सरकारद्वारा सञ्चालित विभिन्न योजनाहरूबारे मानिसहरूलाई सहुलियत प्रदान गर्न सरकारले द्वारे सरकार अर्थात् दैलोमा सरकार शिविर लगातार रूपमा विभिन्न स्थानमा सम्पन्न गर्दै आइरहेको छ। यसै क्रममा लोवर बोङ बस्ती गणेश स्कुल परिसरमा सम्पन्न कार्यक्रममा विभिन्न स्टलहरू राखिएको थियो। हालै सुरु गरिएको लक्ष्मी भण्डार योजनाको फारम भर्न महिलाहरूको अत्याधिक घुइँचो रहेको थियो। यसरी नै उक्त शिविरमा जातीय प्रमाणपत्र, खाद्य साथी, स्वास्थ्य साथी, विभिन्न भत्ता, जमिनको म्युटेसन, किसान बन्धु, पशुपालन विभाग, पञ्चायत विभाग, शिक्षा लोन, पहाडे समाधान लगायत विभिन्न विभागीय स्टलहरू राखिएको थियो। यसैबीच जनतालाई विभिन्न योजनाको लाभ सहजै मिलोस् भन्ने सरकारद्वारा पहल गरिएकोमा मानिसहरूले सरकारप्रति आभार जनाएका छन्। भूमि तथा भूमि सुधार विभागको पनि जमिन सम्बन्धी काम गर्न स्टल राखिएको थियो भने यसको निम्ति आवश्यक कागजपत्र लिएर गएको खण्डमा उक्त काम पनि हुने विभागीय अधिकारीले जनाएका छन्।
बजीदेखि नै लाइनमा बसिरहेको छौँ है, कोही 10 बजीदेखि। अनि यहाँ सबैजना आफ्नो आफ्नो अलग अलग डिपार्टमेन्टको अलग अलग काम, कोही हेल्थ कार्डको लागि, कोही लक्ष्मी भण्डारको लागि र कोही चाहिँ widow pension, old age pension सबैको लागि लाइनमै बसिरहेको छौँ होइन। अनि लाइन पनि सर्दैछ, सबैजनाले काम पनि गरिरहनु भएको छ, तर अब हाम्रो चाहिँ कति बेला आइपुग्ने हो नम्बर, त्यसकै इन्तजारमा बसिरहेको छु। पानी पनि पर्नु थाल्यो, निकै गाह्रो छ, भिड पनि बेसी नै छ।
है। के भन्नु, अब जति सक्दो छिटो गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो होला, सबैलाई सुविधा हुन्थ्यो होला भन्ने।
घरमा one household is equal to one job card हो, त्यसको आधारमा जब कार्ड इस्यु गरिन्छ। अहिले फिलहाल चाहिँ द्वारे सरकार पश्चिम बङ्गालको माध्यमबाट द्वारे सरकार जुन चाहिँ यहाँ क्याम्प राखिएको छ, त्यसमा अहिलेसम्म जसले जब कार्ड बनाइएको छैन उसलाई जब कार्ड बनाइदिने, अनि जसको घरमा एकजना फ्यामिली अथवा दुईजना फ्यामिली मात्र जब कार्ड बनाएको छ उसको चाहिँ एडिसन गरेर जब कार्डको यहाँ हामी अन्तर्भुक्त गराउँछौँ, रेजिस्ट्रेसन गराउँछौँ।
यो चाहिँ पढाइ समाधानको डेस्क हो है। यो पढाइ समाधान भनेको गाउँमै समाधान। यो उयसमा चाहिँ हामीले गाउँमा कुनै प्रब्लम छ, बिजुलीको, बाटोको, फुटपाथको या कुनै पनि पानीको समस्या छ भने त्यसको लागि कम्युनिटीलाई हेल्प हुने, त्यो कम्युनिटीलाई जे चाहिन्छ त्यसको लागि चाहिँ एप्लिकेसन यहाँ दिनु सक्नुहुन्छ र त्यो पढाइ समाधान चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ बनाइदिन्छ। हामीले जो जो जुन जुन गाउँ गाउँको प्रब्लमको लागि चाहिँ यो पढाइ समाधान स्किम गरिएको हो।
इम्पोर्टेंट है डेथ सर्टिफिकेट। आपका अगर पिताजी का ज़मीन के नाम पे ज़मीन था तो उनका डेथ सर्टिफिकेट लगेगा। उसके बाद सेकंड मोस्ट इम्पोर्टेंट डॉक्यूमेंट जो लगेगा वो है लीगल एयर सर्टिफिकेट। एक पंचायत से या बीडीओ ऑफिस से या डीएम ऑफिस से एक इंक्वायरी वो लोग करेंगे कि उनका वास्तविक में कितना छोरा छोरी था, आपके पिताजी का या माताजी का, जिनके भी नाम पे ज़मीन है, उनका टोटल कितना छोरा छोरी है, वो एक प्रॉपर इंक्वायरी करके एक डॉक्यूमेंट में लिख के देगा कि इस डिसीज्ड पर्सन का टोटल 3 वारिस था या 4 वारिस था। वो लीगल एयर सर्टिफिकेट बहुत इंपॉर्टेंट है। और उसके बाद जितना भी फैमिली मेम्बर में अगर कोई डेथ हुआ है, जैसे कोई एक भाई बहन का भी डेथ हुआ है तो उसका भी डेथ सर्टिफिकेट चाहिए। अगर माताजी का डेथ हुआ है तो माताजी का भी डेथ सर्टिफिकेट चाहिए। और साथ में जितना भी वारिस है जो जो अप्लाई कर रहा है उनका वोटर कार्ड और आधार कार्ड का जेरोक्स चाहिए।
खरसाङको वार्ड नम्बर 5 मा अवस्थित सामी लाखाङ गुम्बाका धर्मगुरु रेम्बोर्से पेम्बा लामाको आयोजनामा तीनधारे महानदी समष्टि अन्तर्गत शिवखोलामा विश्व शान्ति पूजा एवं छेदर पूजा आज सम्पन्न गरियो। शिवखोलाको शिव मन्दिर परिसरमा विभिन्न क्षेत्रबाट आएका भक्तजनको उपस्थितिमा अनि रेम्बोर्से पेम्बा लामाको आयोजनामा बौद्ध धर्म अनि परम्परा अनुसार विश्व शान्ति पूजा एवं आयुको लागि छेदर पूजा सम्पन्न गरिएको हो।
बनाउनुको लागि चाहिँ यो शालिग कमिटी निर्माण गर्नु पर्यो है। र निर्माण गरेको सँगसँगै जग्गा चाहिँ मैले खरसाङ गिद्धे पहाडमै, जहाँ चाहिँ हाम्रो एकदमै अब खरसाङ चाहिँ कस्तो भने हाम्रो दार्जिलिङको चाहिँ मुटु हो। यहाँदेखि चाहिँ खरसाङ चाहिँ सिलगढी पनि जानु नजिक, कालिम्पोङ पनि नजिक, मिरिक पनि नजिक, दार्जिलिङ पनि नजिक, चारैपट्टि देखिने जग्गा र खरसाङ हो। र खरसाङ चाहिँ हाम्रो दार्जिलिङको मुटु भएको कारणले गर्दा चाहिँ म खरसाङमा निर्माण गर्न चाहन्छु। र हाम्रो क्षेत्रीय पार्टीहरूलाई पनि म यहाँदेखि नै निवेदन गर्न चाहन्छु कि झट्टैभन्दा झट्टै हामीलाई एनओसीहरू पनि दियाजाओस्, किन म पठाउनेछु। जब यो शालिग निर्माण कमिटी बनाएपछि म उहाँहरूकोमा पठाउनेछु र उहाँहरूले एनओसीहरू प्रदान गरिदियोस् र यसको लागि चाहिँ म एकदमै झट्टैभन्दा झट्टै गर्नेछु।
हवस् त, आजको निम्ति यति नै। अन्य जानकारी अनि न्युजहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।